म धेरै बोल्दिनँ पनि। के गर्ने हो भन्दाखेरि हामी पनि एकताबद्ध भएर एउटै दत्तचित्तका साथ यसपटक हैन हाम्रो पार्टीको पनि उम्मेद्वार साझा सम्पूर्ण जाति भाषा भूषाको साझा उम्मेद्वारको रूपमा सूर्यबहादुर भट्टराई मनोजको चुनाव चिन्ह तारामा मतदान गरौँ। त्यसपछि हामीले यहाँनिर गाइरहेको स्थानीय स्तरमा गाइएको पालाम, हाकपारे, च्याब्रुङ हाम्रो पनि सांस्कृतिक कुराहरू छन्, यसलाई राष्ट्रियकरण पनि गर्नुपर्छ। यसको निमित्त हामीले गर्न सकिने खबरदारी पहलहरू गर्ने कुरामा हामी पनि गर्नुपर्छ। तर के हो भन्दाखेरि दत्तचित्त भएर एक मन भई यसपटक चाहिँ हामीले सही सबै जाति, सबै भाषी, सबै संस्कृति, सबै धर्मावलम्बीलाई र सबै भूगोललाई मिलाएर जान सक्ने नेतृत्वलाई चुनौँ। त्यो भनेको अहिले हामीले देखिएको सबैभन्दा अब्बल, अहमता नभई सबैसँग साझा घुलमिल हुने हाम्रो उम्मेद्वार सूर्यबहादुर भट्टराई मनोज हुनुहुन्छ। त्यसकारण चुनाव चिन्ह तारा अब सबैलाई थाहै छ, अहिले त झन् टिकटकमा पनि हरेकमा आइराखेकै छ। उहाँलाई मतदान गरौँ। विजय गराएपछि हाम्रो पनि केही एजेन्डा हुन्छन्। आज आएर हामीले सुन्ने, उहाँको सुन्ने मात्रै पनि नहुन सक्छ। हामीले पनि त्यति बेला पहल गर्छौँ, हाम्रो पनि हुन्छ कुराहरू। त्यो कुराहरूमा हामीले कसरी भूमिका खेल्नुपर्छ, पहल गर्नुपर्छ, त्यसको लागि हामी पनि सदैव तयार नै छौँ। अब ढिलो पनि भयो, साह्रै धेरै बोल्नु पनि राम्रो त हुँदैन। त्यसले गर्दाखेरि यतिकैमा कार्यक्रम समापन गरौँ भन्ने कार्यक्रम होला, त्यहाँ सहभागी हुनुपर्छ है। धन्यवाद सबैजनालाई है। सेवारो।
ले थुप्रै कलाकारहरू जन्माएको छ। राष्ट्रिय स्तरमा पनि प्रेम सुब्बा, सागर शाक्य जस्ता थुप्रै थुप्रै कलाकारहरू जन्माएको छ। तर धरानमा चाहिँ तपाईँको अहिले एउटा राम्रो थिएटर भएन, एउटा राम्रो हल भएन। धरान चाहिँ नि कलालाई उठाउन सकेन, कलाप्रति चाहिँ तपाईँको लगानी भएन। हिजो तारा दाईको पालामा तपाईँको चाहिँ नाट्य कला प्रतिष्ठान थियो, स्थानीय तहलाई चाहिँ कन्टिन्यू भएन। अब मेरो साहबलाई पनि सुझाव छ, कम्तीमा चाहिँ नि कला साहित्यलाई चाहिँ स्थानीय तहले सम्बोधन गर्नुपर्छ, उहाँहरूका भावना चाहनाहरूलाई सम्बोधन गर्नुपर्छ। कम्तीमा उहाँहरूलाई चाहिँ नि राज्यलाई उहाँले दिएको योगदानको स्थानीय तहले कभर गर्नुपर्छ। स्थानीय तहमा कलाकारले जुन दुःखसम्म काम गरिरहनु भएको छ, जुन ढङ्गले चाहिँ चलचित्र निर्माण गरिरहनु भएको छ, सानो टेलिभिजन निर्माण गरिरहनु भएको छ, त्यो चल्न गाह्रो छ, उहाँहरूलाई त्यो स्रोत उठाउन गाह्रो छ। त्यो बिचमा आफ्नो गोजीको पैसा खर्च गरेर रिटर्न हुँदा पनि उहाँहरू लागिरहनु भएको छ। त्यो हामीले चाहिँ बुझ्न जरुरी छ। कलाकारिताभित्र रहेर जीवनयापन गर्न पनि गाह्रो छ। सफल हुँदा त जीवनयापन हुन्छ, असफल हुँदा स्ट्रगल पिरियड पनि निकै अप्ठ्यारो परिस्थिति हुन्छ। त्यो तपाईँहरूले मैले भन्दा बढी तपाईँहरूले भोग्नु भएको छ, मैले त अनुभूति गर्ने कुरा न हो। त्यसमा मेरो हाम्रो ध्यान आकर्षण भएको छ। म अहिले सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चुनाव चिन्ह तारा लिएर चाहिँ यो निर्वाचनमा अहिले उम्मेदवारको रूपमा उभिएको छु। सुनसरी क्षेत्र नम्बर 1 धरानको 20वटा वार्ड, बला क्षेत्रको 5वटा वार्ड, रामदहीका 2वटा वार्ड गरी 27वटा वार्ड पर्छ। धरानको आफ्नै किसिमको आवश्यकताहरू छन्। मैले तपाईँहरूलाई मेरो सोसियल मिडियामा प्लेटफर्ममा अन्य ठाउँमा पनि म राख्ने गरेको छु। धरानमा अहिले कता कता हाम्रो श्रद्धा र एकता खलबलिएको छ भन्छु मैले। तर धरान चाहिँ कस्तो भन्दाखेरि यहाँ बस्ने सबै भाषीको, सबै जातिको, सबै धर्मको, सबै वर्गको, सबै वर्ण र सबै लिङ्गहरूको धरान हो। धरानमा हामी चासो पनि त्यति धुमधाम साथ मनाउँछौँ, हामी साकेला पनि त्यत्तिकै राम्रो मनाउँछौँ, हामी चाहिँ तपाईँको लोसार पनि उत्तिकै राम्रो मनाउँछौँ, दसैँ पनि राम्रो मनाउँछौँ, तिहार पनि राम्रो मनाउँछौँ, हामी क्रिसमस पनि उत्सवपूर्ण मनाउँछौँ, होइन? हामी चाहिँ तपाईँको हामीले बच्चा पनि माया गर्छौँ, हामी मुस्लिम दाजुभाइको चाड पनि उत्तिकै गर्वका साथ मनाउँछौँ, हामी छठ पनि उत्तिकै राम्ररी मनाउँछौँ। भनेको मतलब सबै धर्म मान्नेहरूको चाहिँ साझा सहर धरान हो, सबै जातिहरूको साझा सहर धरान हो, सबै वर्गहरूको साझा चाहिँ तपाईँको ठाउँ धरान हो भन्ने हो। त्यो अहिले कता कता खलबलिएको देखिन्छ, कता कता तपाईँको धार्मिक हिसाबले विवादित हुन खोजेको देखिन्छ।
कता कता त्यो जाति हिसाबले विवाद हुन खोजेको देखिन्छ, त्यसलाई हामीले रोक्नु छ, धरानलाई एकताबद्ध बनाउनु छ, सिङ्गो सुनसरीलाई चाहिँ जोड्नु छ, भूगोलका हिसाबले जोड्नु छ, मनका हिसाबले जोड्नु छ। त्यो भूगोल र मनका हिसाबले जोड्नको निम्ति मेरो उम्मेदवारी हो भनेर मैले चाहिँ भन्ने गरेको छु, भनेको छु। म तपाईँलाई त्यही कुरा राख्न चाहन्छु र मैले यहाँका सुनसरी क्षेत्रका जनताले तारा चिन्हमा मतदान गरेर यदि मलाई विजय गराउनु भयो भने म कलाकार साथीहरू पनि जुन अघि गुनासो राख्नुभएको छ थिएटरको क्षेत्रमा, यहाँका कला साहित्य र नाट्यको क्षेत्रमा एउटा चाहिँ संसदले खेल्ने भूमिकामा मेरो चाहिँ मुख्य भूमिका हुनेछ। तपाईँहरूको चाहिँ मागलाई मैले प्रथमका साथ चाहिँ उठाउनेछु, त्यसलाई चाहिँ पुरा गर्ने प्रयत्न रहनेछ। मैले अर्को के भनेको छु भन्दाखेरि म उम्मेदवार र तपाईँहरू भोट हाल्ने होइन भनेको छु। तपाईँहरूसँग मेरो सम्बन्ध भनेको चाहिँ मलामी जन्तीको छ है, तपाईँहरूसँग मेरो सम्बन्ध भनेको चाहिँ दुःख सुखको छ है भनेको छु। किनभने म आज उम्मेदवार भएर मात्रै तपाईँहरूको चिन्जान भएको होइन, हिजोदेखि तपाईँहरूसँग मेरो चिन्जान छ, हिजोदेखि तपाईँहरूसँग मेरो साइनो छ, सम्बन्ध छ। यहाँ चाहिँ चुनावमा भोट माग्दै आउने, नमस्ते गर्दै आउने, चुनाव सकेपछि हराउनेहरू जति आए त्यो भित्र हामी पर्दैनौँ। म हार्दा पनि जित्दा पनि धरानमै हुन्छु, सुनसरी क्षेत्रमा एक नै हुन्छु। धरानको सुनसरी क्षेत्रमा विकास र समृद्धि मेरो मुख्य लक्ष्य हो भन्ने कुरा म राख्न चाहन्छु। अन्त्यमा तपाईँहरूलाई चाहिँ कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ यहाँ आउनुभएका उपस्थित कलाकार साथीहरूले तारामा मतदान गरिदिनुहुनेछ। यहाँको चाहिँ भावना चाहना बुझ्ने कुरा म यहाँको चाहिँ समर्थन हुन्छ भन्ने आशा र विश्वास साथ यो कार्यक्रमको सफलताको कामना गर्दै म अन्य कार्यक्रममा जानु पर्ने भएको यहाँहरूसँग बिदा माग्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना सहित आफ्नो भनाइ। धन्यवाद, नमस्कार, सेवा।
साङ्गीतिक कार्यक्रम पनि भएकोले गर्दा याक्थुङ संस्कार संस्कृति संरक्षक, चलचित्र निर्माता एवं कलाकार शान्ति नाम्गोज्यूलाई छोटो पालन प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मलाई साह्रै खुसी लागेको छ। यो अनुहारभित्र झपक्क हाम्रो संस्कृति झल्केको देख्दा मलाई गर्व लाग्छ। सायद यो व्यवस्थाले परिकल्पना गरेको कुरा म देखिरहेको छु, किनभने यो व्यवस्थाले के भन्यो भन्दाखेरि हामीले हाम्रो भाषिक अधिकार, हाम्रो सांस्कृतिक अधिकार, हाम्रो धार्मिक अधिकार हामीले निशर्त उपयोग गर्न पाउनुपर्छ भनेर लडेर ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिणाम हो जस्तो मलाई लाग्छ। कतिलाई हल्का लाग्छ, एकछिन बसिदिनु न ल, थोरै सकिहालेँ मैले, सुरुङदैछु चियाली चियाजी ए टोइलेट पी। अब त्यसले गर्दाखेरि मलाई चाहिँ गर्व लाग्छ यो अनुहार देख्दाखेरि, यो परिवेश देख्दाखेरि। हिजोको व्यवस्थाले महिला दिदीबहिनीहरू चिन्दैन थियो, हिजोको व्यवस्थाले आदिवासी जनजातिहरू चिन्दैन थियो, हिजोको व्यवस्थाले अन्य धर्महरूलाई चिन्दैन थियो, हिजोको व्यवस्थाले काठमाडौँभन्दा बाहिरका मान्छे चिन्दैन थियो, हिजोका व्यवस्थाले पिछडिएको क्षेत्र र वर्गलाई चिन्दैन थियो। आज त्यो व्यवस्थाको चिहानमा खडा भएको यो व्यवस्थाले यी सबै कुराहरूलाई न्याय दिएको छ। यो न्याय हामी आज उपयोग गर्दैछौँ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसका निम्ति हामी ऋणी छौँ जस्तो लाग्छ मलाई। तर केही मान्छेले बुझ्दैनन्, गाली गर्छन्, हप्काउँछन्, चिच्याउँछन्, के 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 भन्छन्। म भन्छु सायद यो संविधानले, यो व्यवस्थाले पनि हामीलाई पुगेको छैन, योभन्दा अगाडि जाउँ भन्ने कुरामा सहमत हुन सकिन्छ।
यो कुरामा हामी सहमत हुन सकिन्छ। हामीले त यो व्यवस्था मात्र निर्माण, उन्नत व्यवस्था निर्माण गर्न लागेका हौँ हामी। त्यसले गर्दाखेरि यो व्यवस्थाको अहिलेको अधिकार उपयोग गर्दा अगाडि बढौँ भन्ने कुरामा सहमत हुन सकिन्छ। तर फेरि आएर राजा आओ, देश बचाऊ अथवा यो व्यवस्था गलत भयो, अब पुरानै ठिक थियो भन्ने भाष्य सिर्जना हुनु दुखद र गलत हो। यो कुरो चाहिँ मनन गर्नुपर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, सायद यो व्यवस्था नभएको थियो भने आज संविधानमा त महिला 33% अनिवार्य सहभागिता हरेक क्षेत्रमा हुन्थ्यो त। आज यो नयाँ संविधान नभएको थियो भने हरेक क्षेत्रमा आदिवासी जनजातिको महिलाको कोटामा अनिवार्य के अरे चाहिँ नि प्रशासनिक क्षेत्रमा सहभागिता हुन्थ्यो त? त्यो त सम्भव थिएन, त्यो सम्भवै थिएन। हेर्नुहोस् होइन, आज धरान उपमहानगरपालिकामा हेर्नु भने महिला दिदीबहिनीको अनुहार करिब करिब 50% जस्तो पुगिसकेको छ। कर्मचारीको अनुहारहरू हेर्नु होला तपाईँ, नीति निर्माण गर्ने, नेतृत्व गर्ने ठाउँमा अनुहारहरू हेर्नुहोस्, महिला दिदीबहिनीहरूको उपस्थिति, आदिवासी जनजातिहरूको उपस्थिति भनेपछि यो संविधानले न्याय प्रदान गरेछ नि त। हो, त्यो न्याय प्रदान गरेको संविधानलाई बचाउँदै अगाडि बढ्नुपर्छ र त्यो संविधान कसरी जन्मियो भनेर इतिहास पनि हामीले अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो इतिहास अध्ययन गरेपछि मात्रै सही न्याय गर्न सकिन्छ। हेर्नुहोस्, यो संविधान कसले लडेर ल्यायो, यो संविधानमा कसले रगत बगायो, पसिना बगायो र कसका कारणले यो संविधान सम्भव भयो भन्ने कुराको हिसाब किताब गरेपछि मात्रै हाम्रो सही धारणा बन्न सक्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र आज तपाईँहरू कार्यक्रम गर्दै गर्दाखेरि मैले इतिहास स्मरण गराएको मात्रै हो। तपाईँहरूले मत जाहेर गर्ने प्रश्न त्यो इतिहाससँग जोडिएर गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले यो गर त्यो गर भन्न त मैले भनिनँ, तपाईँले यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। अर्को कुरो एउटा अलिक कल्चर के, यो म त धेर बोल्दिनँ, अघि मैले बोलेको पनि रेकर्ड हो भने गाली गर्छन् तथा नाम लगाइदिन्छन् साथीहरू। म बाँचौँ अरू चाहिँ मासोस् मरोस् भन्ने भावना सही हो त? म चाहिँ अग्लो ठाउँको मान्छेहरू हो जो भाँसिएर मासिउन् भन्ने कुरा सही हो त? अनि मान्छेले भिडियो बनाएको छ, भोट माग्न गएको बिचरा, म पनि भोट मागेर आएको मान्छे हो होइन। अनि यस्तो नमस्ते हजुर मलाई भोट दिनु पऱ्यो भने चाहिँ अनि अरूले भिडियो बनाएर बाबा के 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 भनेर तथनाम बेइज्जत गरिदिन्छ होइन। ऊ जित्ने आकाङ्क्षा उसको स्वार्थ थियो र ऊ नमस्ते गर्दै गइरहेको छ। उसलाई त्यो आकाङ्क्षा, उसको त्यो भावना, उसको त्यो इच्छाको कारणले उसलाई भएछ त्यसो अपमान गर्नु मलाई चाहिँ मन पर्दैन। हेर्नुहोस्, मान्छेलाई गाली नगरौँ, मान्छेलाई अपमान नगरौँ, मान्छेको बेइज्जती नगरौँ न, नगर्दा हुँदैन। म यो संस्कार धरान किन बढ्दैछ, यो क्षेत्रतिर किन बढ्दैछ, मलाई चाहिँ अचम्म लागिरहेछ। आईन्द्रविक्रम बेघाको भए जति अपमान गर्यो भने त्यो अपमान गर्नेको जित हुन्छ त भने के? म त धन्यवाद दिन्छु। मलाई दुखी बनाएर, मलाई रुवाएर कोही खुसी हुन्छ भने म रुदिन तयार छु, म मासिन तयार छु। तर त्यसरी समाज बन्छ त? बन्दैन नि। तपाईँहरूले सबैले फेसबुक टिकटक चलाउनुहुन्छ, हेर्नुहोस् त। त्यसले गर्दाखेरि त्यो फेसबुक टिकटक हेर्दाखेरि मलाई त्यो लाग्छ कि त्यो संस्कार ठिक होइन। म कसैलाई पनि गाली नगर्न सक्छु। तपाईँले मन परेको मान्छेलाई भोट लाउनुहोस्, तपाईँले माया गरेको मान्छेलाई भोट लाउनुहोस् र तपाईँले एकहोरो माया मात्र होइन दोहोरो माया दिनेलाई भोट लाउनुहोस् भनेको क्या मैले चाहिँ। चुनावको बेला मरुन्जेल निधार घुँडामा धसिदिन्छ, खुट्टामै राखौँला जस्तो आउँछ। अनि चुनाव जितेर पनि डन्ठाले डेमके डेम हान्ने वा अपमान गरेर पनि पछि पर्दैन, त्यसैले भोट नलाउनुहोस् भनेको मैले। हेर्नुहोस्, जोसुकै होस् नलाउनुहोस्। म यो पनि आह्वान गर्छु तपाईँहरूलाई। तर उसलाई अगाडि आएर भनिदिएर चाहिँ त्यो चाहिँ न्याय हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले त्यो न्याय गरेको ठहरिँदैन। तपाईँलाई सुटुक्क जानुहोस्, डन्ठा लगाएको सम्झिनुहोस्, भोट नलाइदिनुहोस्। तपाईँले सुटुक्क मुस्काउँदै बस्नुहोस्, उसले भ्रष्टाचार गरेको प्रमाणित उसलाई भोट नदिनुहोस्, हराइदिनुहोस् त। त्यही होइन, त्यही आह्वान गर्न चाहन्छु तपाईँहरूलाई। र धरानमा यो 1 नम्बर निर्वाचन क्षेत्रमा थुप्रै उम्मेदवारहरू हुन्छ। त्यो थुप्रै उम्मेदवार तपाईँले नजिकबाट देख्नुभएको छैन, कतिलाई भिडियो र टिभीमा देख्नु भएको छ।
अनि भिडियो र टिभीमा देखेको कारणले अलिअलि हामीलाई कस्तो कस्तो लाग्छ, किनभने हामी त ढुङ्गा पुज्ने संस्कृतिबाट आयौँ, अदृश्य कुनै भगवानलाई पूजा गर्ने संस्कृतिबाट आयौँ। जिउँदो मान्छेदेखि कहिलेकाहीँ त्यो भ्रम पर्न सक्छ, तर त्यो मान्छेको वास्तविकता त्यो टिभीमा, त्यो भिडियोमा त्यहाँ देखेको जस्तो नभएर उसलाई छुँदा कस्तो थियो भन्ने पनि बुझ्नुपर्छ हामीले। हेर्नुहोस्, एकहोरो त्यो गलत प्रचारको पछि लागेर पनि कहिलेकाहीँ मान्छेहरूलाई भ्रम पैदा भएको छ। त्यो भ्रममा नपर्नुहोस्, म त्यही भन्न चाहन्छु। र अब यो याक्थुङ कलाकारको चाहिँ कार्यक्रममा आउने, अब यसले के के भनेको, यो लिम्बू त लिम्बू हो, यसले पट्याङ कुरा गर्यो भनेर पनि नभन्नु होला। म चाहिँ त्यस्तो आन्दोलनबाट आएको हो। सबै भाषा धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने आन्दोलनको नेतृत्व गर्ने पार्टीबाट निर्वाचित भएर आएको मान्छे हो। कोही महिलालाई अपमान गरेको देख्छ भने म त्यसको प्रतिवाद गर्छु, कोही जनजातिलाई अपमान गरेको देख्छ भने म त्यसको प्रतिवाद गरेर उभिन्छु, कोही सुकुम्बासीमाथि धावा बोल्छ अपमान बोल्छ त्यसको प्रतिवाद गर्नुपर्छ भनेर म आएको मान्छे म बोल्छु। हेर्नुहोस्, अहिले पनि बोल्छु। हेर्नुहोस्, कोही कसैले हेला होच गर्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ भनेर म अहिले पनि बोल्छु। हेर्नुहोस्, यो कुरो म राख्छु तपाईँको माझ। त्यो तपाईँहरूले पनि त्यो भान त बोक्नु पर्यो, बोक्नुपर्छ जस्तो लाग्छ मलाई लाग्ने कुरो। र अझ अब यो लिम्बू संस्कृति कलाहरूको चाहिँ नि संरक्षणको कुराहरू आएछन्। अब यहाँ धरान उपमहानगरपालिकामा जितेर गएको कति वर्ष, 3 वर्ष भइसक्यो हामीले। अब हाम्रो अब 3 वर्ष कार्यकालमा के प्रयत्न भए, कस्तो परिस्थिति थिए, त्यो मैले तपाईँहरूको अगाडि व्याख्या गरेर हाँस्न जरुरी पनि छैन, फेरि रिसाउन जरुरी पनि छैन। यसो भन्दै गर्दा हामीले सबै दृश्य र दृष्टान्तहरू देखेका छौँ। र नेतृत्व भनेको जनताको भावना बोल्ने, धराने जनताको भावना बोल्ने, सबैको भावना बोल्ने, सबैको आँखाको कुरा बोल्ने, मनको कुरा बोल्ने हुनुपर्छ। अब हामी कति कुरा पुरा गर्न सक्यौँ सकेनौँ, तर अब फेरि मैले कार्यभागको चाहिँ जिम्मेदारी आइसकेपछि अहिले मूल नेतृत्व मैले म भन्दैछु, हामीले धरानको नगरपालिकाबाट कसैले अपमानित हुनु पर्दैन। म तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु। धरान उपमहानगरपालिकाको तर्फबाट कसैले अन्याय खेप्नु पर्दैन। म यो प्रतिबद्धता तपाईँहरूको माझमा जाहेर गर्न चाहन्छु। धरान उपमहानगरपालिकाको कारणले गर्दा कसैले बेइज्जती खेप्नु पर्दैन। म यो प्रतिबद्धता तपाईँहरूको माझमा जाहेर गर्न चाहन्छु। र धरानमा, धरान नगरपालिका भित्रबाट कसैले पनि विभेद, विकासदेखि लिएर अन्य कुरा विभेदको अनुभूति गर्न पाउनु नै छैन। म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सबै क्षेत्रलाई सन्तुलित न्यायोचित ढङ्गले सम्बोधन र सम्मान गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि तपाईँको माझमा म जाहेर गर्न चाहन्छु। म साकेलामा गएर नाच्छु, म उधौली उभौलीमा गएर नाच्छु, म छठ पूजामा गएर चाहिँ सरिक भइदिन्छु, म चासो तङ्नाममा पनि उत्तिकै रमाउँछु। हेर्नुहोस्, मलाई तपाईँले बर्थडेमा बोलायो भने बर्थडेमा पनि आउँछु, तपाईँको वैवाहिक कार्यक्रममा वैवाहिकमा आउँछु, तपाईँका दुःखमा पनि आउँछु, सुखमा पनि आउँछु, बोलायो भने आउँछु, थाहा पाए आउँछु, तपाईँ जहाँ जहाँ आउनुहुन्छ म त्यहाँ आउँछु। तै पनि गाली गर्छन् मान्छे, त गाली गरेको मुख थुन्न सकिँदैन। म त्यसको प्रतिवाद गरेको सुन्नु भएको छ कहिले? कहिले सुन्नु भएको छ तपाईँहरूले? अझै बेइज्जत खेपिदिए पनि मलाई केही छैन, बुझ्नेले त बुझेकै छन्, मसँग नजिक सङ्गत गर्ने नजिक चिनेले चिनेकै छन्। त्यसले यो कुरा पनि तपाईँहरूको माझमा दुखेसो, मेरो पनि दुखेसो राखेको है। तपाईँहरूको कुरा पनि मैले सुने, तपाईँहरूको दुखेसो पनि मैले सुन्नुपर्छ र मेरो कुरा पनि तपाईँलाई जानकारी गराएँ। र अब तपाईँ हामी एकदम सहकार्य गरेर है नगरको समग्र विकास र समृद्धिको निम्ति अगाडि बढ्छौँ। याक्थुङ कलाकार मात्र होइन, कलाकारिता क्षेत्रको सम्पूर्ण समस्याहरूको हाम्रो जाय जेठाले भ्याएसम्मको हाम्रो अवस्था र प्रति अनुसारको त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने प्रतिबद्धता सहित तपाईँले चाहिँ जुन भेटघाट कार्यक्रमको आयोजना गर्नुभयो, धरान उपमहानगरपालिकालाई निम्ता गर्नुभयो। अघि भने नि यो अनुहारमा मैले संस्कृति झल्काइदिएको छु, हेर्नुहोस्, लिम्बू कल्चर, यहाँ हातपारे गाउनुभयो, पालाम गाउनुभयो, हेर्नुहोस् त सबै दौरा सुरुवाल त्यो शिरबन्दीदेखि लिएर कण्ठा तिलहरी सब लाएर आउनु भएको छ। हेर्नुहोस्, यो संस्कार होइन हाम्रो, यो हाम्रो संस्कृति होइन, यो पालाम हाम्रो संस्कार होइन, होइन हाम्रो हातपारी हाम्रो संस्कृति होइन। त्यो पालाम र हातपारी र मुन्दुममा बचेको संस्कृति बचाउने जिम्मा तपाईँ हाम्रो हेर्नुहोस्, र तपाईँ हामीलाई बचाउने, अर्कोले बचाइदिँदैन। हेर्नुहोस्, अमेरिकातिर बसेका मान्छेले अमेरिकातिरबाट वा भारततिरबाट वा अर्को कुनै देशको नागरिकले बचाउने हामी लिम्बू समुदायले नै, हामी आफैले यो हाम्रो संस्कार संस्कृति बचाउने हो।
र बचाउने मात्र होइन, पुस्ता हस्तान्तरण पनि गर्ने हो। तपाईँले बचाउनु भयो, तपाईँलाई लागेको शिरबन्दीको बारेमा तपाईँलाई थाहा छ, शिरबन्दीको मोह तपाईँलाई छ, तर तपाईँको छोरीतिरको छोरातिर गयो भने त्यसमा वितृष्णा जाग्यो भने त्यसको कुनै अर्थ हुँदैन। त्यो तपाईँको शिरबन्दीको महत्त्वबोध तपाईँको छोरीले जान्नुपर्छ, तपाईँको दौरा सुरुवाल टोपीको महत्त्वबोध तपाईँको छोरालाई थाहा हुनु पर्यो, त्यो छोराले ग्रहण गर्नु पर्यो, त्यो ग्रहण गर्ने वातावरण बनाउँदै जानुपर्छ। राज्य चाहन्छ सबैको संस्कार बचोस्, संस्कृति बचोस्, त्यो वातावरण बनाउनु पर्छ भने हामी यसरी उत्प्रेरित गर्न पनि आउँछ। त्यो कुरो चाहिँ मनन गर्नुहोला। म यति आह्वान र अनुरोध गर्दै यो सन्ध्या साँझ के अरे साँझ सन्ध्या भेट जो हाम्रो जुरेको छ, जुराइएको छ, अब हाम्रो सानुजी, हाम्रो जुरेली भाइ, लिम्बू कलाकारका चाहिँ विभिन्न तहका अग्रज व्यक्तित्वजीहरू, अब यहाँ अतिथि दीर्घमा रहनुभएका साथीहरू, पत्रकार साथीहरू, सब सम्पूर्णलाई यो सांस्कृतिक भावना सम्बन्धी अन्तर्क्रिया गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिम सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, सेवाहरू।